नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी डिभिजन अफ पोलिनोमियल्सका बारेमा बुझ्नेछौँ। डिभिजन अफ पोलिनोमियल्सलाई हामी लङ डिभिजन पनि भन्छौँ। सो म अब जुन प्रोसेस गर्न गइरहेको छु त्यसमा म division of polynomials, division of polynomials भनेर रिपिट गर्ने छैन, म सिम्पली लङ डिभिजन भन्नेछु वा नेक्स्ट भिडियोजहरूमा पनि सिम्पली म लङ डिभिजन भन्नेछु। ओके, सो यसलाई हामी लङ डिभिजन भन्छौँ। र यो लङ डिभिजनको लागि यहाँ एउटा फर्मुला लेखिएको छ। यसलाई फर्मुला होइन, बेसिकली हामी यसलाई डिभिजन एल्गोरिदम भन्छौँ। सो यो जुन यहाँ लेखिएको छ यसलाई हामी डिभिजन एल्गोरिदम भन्छौँ, डिभिजन एल्गोरिदम। ओके, यो डिभिजन एल्गोरिदम हेर्नमा नयाँ जस्तो लाग्छ, तर यो नयाँ होइन, यो धेरै पुरानो हाम्रो एल्गोरिदम छ। एक्चुली धेरै पुरानो भन्दाखेरि सयौँ साल हजारौँ साल पहिलाको होइन, धेरै पुरानो भन्दाखेरि हामीले धेरै पुरानो पहिले पढेको पनि हुनसक्छ यो, किनभने यही एल्गोरिदमबाट हामी जुन नर्मल डिभिजन छ नम्बर्सहरूको त्यो डिभिजन पनि गर्छौँ, तर त्यहाँ पोलिनोमियल्स हुँदैन, सिम्पली नम्बर्सहरू हुन्छन्। जस्तो कि यहाँ हाम्रो एफएक्स पोलिनोमियल छ, क्युएक्स, डिएक्स र आरएक्स सबै पोलिनोमियल छन्, तर हाम्रो नर्मल जुन डिभिजन हुन्छ त्यसमा यी सबै नम्बर्सहरू हुन्छन्। हामी यी सबैको नाम लेखौँ सबभन्दा पहिला अब यहाँ। सो जुन हाम्रो एफएक्स छ, एफएक्सलाई हामी डिभिडेन्ट भन्छौँ, डिभिडेन्ट भने क्युएक्स छ, क्युएक्सलाई हामी कोसेन्ट भन्छौँ भने डिएक्सलाई यहाँ डिभाइजर भनिन्छ। तर अगाडिका जुन इक्जाम्पल्सहरू हुनेछन् त्यहाँ यी सबै नाम भ्यारी गर्न सक्छन्। एफएक्सलाई पिएक्स भन्न सकिन्छ, क्युएक्स भन्न क्युएक्स एक्चुअली होइन, क्युएक्स कोसेन्ट नै रहन्छ, तर पिएक्स भन्न सकिन्छ, लाइक जिएक्स भन्न सकिन्छ, जे पनि भन्न सकिन्छ। तर हाम्रो जुन यतापट्टिको टर्म छ त्यो डिभिडेन्ड नै हुन्छ, त्यो कुरा बुझौँ हामी। भने यता मल्टिप्लाईमा जुन टर्म हुन्छ त्यसमध्ये क्युएक्स हुनेछ कोसेन्ट, भने डिएक्स होस् वा जिएक्स होस् वा केही पनि पिएक्स होस् त्यसलाई हामी डिभाइजर नै भन्छौँ। भने आरएक्सलाई हामी रिमाइन्डर भन्छौँ। यी सब टर्मको मिनिङ हामी अब एउटा इक्जाम्पलको साथ बुझौँ। ओके, सो यी सब टर्मको इक्जाम्पल हामी लिनको लागि मानौ कुनै पनि नम्बर लिएँ म एउटा, जसलाई 46 divided by 3। Okay, so यसलाई म डिभाइड गरेर हेरौँ, जुन कि धेरै पुरानो जुन हाम्रो प्रोसेस छ त्यसबाट नै डिभाइड गर्नेछौँ हामी। जसमा 46 यहाँ लेखिन्छ, यसलाई डिभाइड गरिन्छ 3ले। सो अब हामी ट्राई गरौँ डिभाइड गर्ने। सो फर्स्ट नम्बर यसको 4 छ र 4 भन्दा सानो छ हाम्रो 3, त्यस कारणले हामी 3 को कुनै मल्टिपल खोज्छौँ जुन कि 4 भन्दा सानो हुनेछ। एक्चुअली 3 1 जा 3 नै 4 भन्दा सानो छ, त्यस कारण 3 1 जा 3 माइनस, अब हाम्रो रिमाइन्डर आयो। एक्चुअली रिमाइन्डर यहाँ होइन, सब्ट्र्याक्ट गरेपछि जे आएछ त्यो छ हाम्रो 1। त्यसपछि हाम्रो नेक्स्ट टर्म जुन छ, एक्चुअली नेक्स्ट नम्बर जुन छ त्यसलाई हामी तल झार्छौँ। त्यसरी तल झारेको नम्बरलाई हामी यहाँ लेखौँ 16। अब हामी फेरि एनालाइज गरौँ, जुन नम्बर आएछ त्योभन्दा सानो मल्टिपल कुन छ हाम्रो 3 को। सो 16 भन्दा सानो मल्टिपल 15 छ हाम्रो 3 को, र 15 हाम्रो 3 इन्टु 5 ले गर्दा आउँछ। सो हामी यहाँ लेखौँ 3 इन्टु 5 गिभ्स अस 15। र फेरि यसलाई सब्ट्र्याक्ट गरौँ, यो त हाम्रो प्रोसेसमै छ, सब्ट्र्याक्ट गर्नुपर्ने। अनि अब जुन आएछ त्यो छ 1। अब हामी यहाँ जति पनि नम्बर्स छन् ती सब नम्बर्सलाई माथि जुन यहाँ डिभिजन एल्गोरिदम छ त्यसको अनुसार लेख्न सक्छौँ। हेरौँ कसरी, म यहाँ लेख्न सक्छु कि 46 is equal to हाम्रो कोसेन्ट कति छ 15 इन्टु डिभाइजर कति छ 3 भने रिमाइन्डर कति छ 1। जुन कुरा डिभाइड गरिन्छ त्यसलाई हामी डिभाइजर भन्छौँ। भने डिभाइड भइसकेपछि अब फेरि डिभिजन हुन सक्दैन, त्यस्तो खाले जुन नम्बर आउँछ त्यो नम्बरलाई हामी रिमाइन्डर भन्छौँ। सो यो हाम्रो डिभिजन एल्गोरिदममा फिट भइसक्यो। अब त्यसरी गरेर जब हामी कुनै पनि नम्बरको डिभिजन लेख्न सक्छौँ भने पोलिनोमियलको डिभिजनलाई पनि पक्कै लेख्न सक्छौँ होला। सो एउटा इक्जाम्पल लिएर हामी यो कुरालाई प्रुभ गरौँ। मानौ म डिभाइड गर्न चाहन्छु x square minus 5x plus 6लाई divided by x minus 1, जसलाई म x minus 1ले डिभाइड गर्न चाहन्छु। ओके, जे कुरालाई डिभाइड गरिन्छ त्यो भयो डिभिडेन्ड, भने जे कुराले डिभाइड गरिन्छ त्यसलाई हामी भन्छौँ डिभाइजर। सो अब हामी यसलाई सेम फर्मेटमा जुन कि यहाँ लेखिएको थियो सेम फर्मेटमा हामी लेखौँ यसलाई, वा कमसेकम लेख्ने प्रयास गरौँ। सो x minus 1लाई हामी x square minus 5x plus 6 यसरी गरेर लेख्न सक्छौँ। अब हामी डिभाइड गर्ने प्रयास गरौँ। डिभाइड फेरि कसरी गर्छौँ हामी? यहाँ दुईवटा टर्म छन्, x minus 1 र यहाँ फेरि अब कतिवटा टर्म लिने त्यो अलिक कन्फ्युजन हुन्छ। सो यदि हाम्रो यस्तो प्रब्लम आएको छ भने हामी हाइएस्ट डिग्रीलाई मात्रै कन्सिडर गर्छौँ। सो हाम्रो जुन डिभाइजर छ यसमा हाइएस्ट डिग्री कति छ? 1। डिग्री भन्नाले तपाईँलाई याद छैन भने डिग्री भन्नाले हाइएस्ट पावर हुन्छ। कुनै पनि पोलिनोमियलमा हाइएस्ट पावर भएको जुन पावर हुन्छ, सिम्पली हाइएस्ट पावरलाई हामी डिग्री भन्छौँ। सो यहाँ हाम्रो हाइएस्ट डिग्री 1 छ भने हाम्रो डिभिडेन्डमा हाइएस्ट डिग्री 2 छ। सो हामी यी दुवैको बिचमा कम्पेयर गरौँ। अब एक्सलाई एक्स स्क्वायर बनाउन हामी कतिले मल्टिप्लाई गर्नुपर्छ? एक्सलाई नै मल्टिप्लाई गर्नुपर्छ। यदि लाइक यो कसरी खोज्ने हामी त्यो डिफिकल्ट भयो भने तपाईँ साइडमा गर्न सक्नुहुन्छ रफमा कि एक्स स्क्वायरलाई एक्सले डिभाइड गरिन्छ भने कति आउँछ। सो यहाँ कटेर हाम्रो कति आयो? एक्स नै आयो। सो हामी माथि एक्स नै लेख्छौँ। सो एक्सलाई हामी एक्सले मल्टिप्लाई गर्छौँ भने त्यो एक्स स्क्वायर हुन पुग्छ। सो हामी यहाँ माथिमा एक्स नै लेखौँ। अब यहाँ माथि हामी जे पनि लेखेछौँ त्यसलाई हामीले यो पुरा जुन डिभाइजर छ त्यससँग मल्टिप्लाई गर्नुपर्ने। सो एक्स इन्टु एक्स कति हुन्छ? X square. यो त हामीले खोजेकै थियौँ। एक्चुअली फर्स्ट टर्मको लागि हामीलाई सोच्नु पर्दैन किनभने हामी त्यो खोजेर नै लागेछौँ। सो एक्स स्क्वायर सेकेन्ड टर्मको लागि हामीले लेख्नुपर्छ। So x into minus 1 is minus x. Okay, अब हाम्रो डिभिजनको जुन प्रोसेस छ त्यसमा के पर्छ? अब नेक्स्ट स्टेप सब्ट्र्याक्ट गर्नु। सो हामी सब्ट्र्याक्ट गर्छौँ यहाँ अब। सो सब्ट्र्याक्ट गरौँ। सब्ट्र्याक्ट गर्छौँ यदि हामी दुईवटा अल्जेब्रिक टर्मलाई भने त्यहाँ साइन चेन्ज हुन्छ। सो हाम्रो एक्स स्क्वायरको साइन भइदिन्छ माइनस भने माइनस एक्सको साइन भइदिन्छ प्लस एक्स। सो अब हामी यसरी साइन चेन्ज भएको जुन छ त्यसबाट अब सब्ट्र्याक्सन गरौँ। So x square minus x square त हाम्रो काटिन गयो। सो यो काटिएर अब हाम्रो बचेको छ minus 5x plus x. So यो हाम्रो हुन्छ माइनस 4x। So हामी यहाँ माइनस 4x लेखौँ र फेरि हाम्रो प्लस 6 तल झर्छ। सो प्लस 6। यो प्रोसिजर नै छ, यहाँ कुनै नयाँ कुरा हामीले इन्ट्रोड्युस गरेको छैनौँ, यो सब प्रोसिजर नै छ हाम्रो, लाइक पुरानो प्रोसिजर जस्तो थियो त्यस्तै हाम्रो नयाँ प्रोसिजर छ। अब हाम्रो फेरि हाइएस्ट डिग्रीहरूलाई हामी हेर्छौँ। सो हाइएस्ट डिग्री हाम्रो डिभाइजरमा त एक्स नै छ, तर अब जुन बचेछ यहाँ माइनस 4x plus 6, यसमा हाइएस्ट डिग्री माइनस 4x को छ। सो अब एक्सलाई कतिले मल्टिप्लाई गरिन्छ भने त्यो माइनस 4x बन्न पुग्छ। एन्सर सिम्पली माइनस 4 छ, तर तपाईँलाई त्यो हेर्नमा डिफिकल्ट भइरहेछ किन एन्सर माइनस 4 छ भने तपाईँ फेरि यहाँ साइडमा गर्न सक्नुहुन्छ कि माइनस 4x एक्सले डिभाइड गरिन्छ भने कति हाम्रो एन्सर आउँछ। सो एक्स र एक्स क्यान्सल भएर आयो माइनस 4। सो हामी माइनस 4ले मल्टिप्लाई गर्छौँ यसलाई। अब सो माथिमा हामी लेखौँ माइनस 4। ओके, सो अब जुन माइनस 4 हामीले लाएछौँ, अब हामी एक्सलाई नहेरौँ, माइनस 4 जुन आएछ त्यस माइनस 4लाई अब यो पुरा जुन छ हाम्रो डिभाइजर यससँग मल्टिप्लाई गर्नुपर्ने। सो माइनस 4 इन्टु एक्स कति हुन्छ? माइनस 4x। यो त हामीले ध्यान दिनु नै पर्ने किनभने हामी यहाँ कन्सिडर गरेर लागेको छौँ। सो फर्स्ट टर्म त हाम्रो पक्कै पनि माइनस 4x नै हुनेछ। सो हामी त्यहाँ गएर माइनस 4x लेखौँ। भने सेकेन्ड टर्ममा फेरि सोच्नुपर्ने हामीलाई यहाँ अब के छ? Minus 4 multiplied by minus 1। So minus 4 into minus 1 कति हुन्छ? प्लस 4। सो हामीले तल अब यहाँ प्लस 4 लेख्नुपर्ने। Okay good. अब यहाँ हामी फेरि के गर्छौँ? नेक्स्ट स्टेप के छ हाम्रो? सब्ट्र्याक्सन। सो हामी यहाँ सब्ट्र्याक्ट गर्छौँ। अब सब्ट्र्याक्टमा के हुन्छ? Sign change. So यहाँ हाम्रो माइनस 4x plus 4x बन्न पुग्छ भने प्लस 4 माइनस 4 बन्न पुग्छ। र यसरी साइन चेन्ज गरेपछि अब हामी सब्ट्र्याक्सन गर्छौँ र हामी यो पाउँछौँ कि माइनस 4x र प्लस 4x cancel भइदिए भने के बचेछ हाम्रो अब 6 माइनस 4 जुन कि हुन्छ 2। सो हाम्रो यहाँ 2 आएको छ। अब हामी सेम कुरालाई डिभिजन एल्गोरिदममा फिट गर्न चाहन्छौँ कि त्यहाँ हामीले के के पायौँ, कोसेन्ट कति छ, डिभाइजर कति, डिभाइजर थाहा थियो हामीलाई एक्चुली, भने रिमाइन्डर कति छ, कोसेन्ट र रिमाइन्डर हामी पत्ता लगाउन चाहन्छौँ। ओके, सो हामी सेम एनालिसिस गर्छौँ, यहाँ सेम प्रोसेस लग्छौँ हामी। हाम्रो x minus 1 थियो डिभाइजर, सबभन्दा पहिला हामी लेखौँ हाम्रो डिभिडेन्ट के छ। So x square minus 5x plus 6 is equal to, अब हाम्रो फर्स्टमा कोसेन्ट लेखिन्छ र हाम्रो कोसेन्ट के हुन्छ? माथिको कुरा। सो माथिको कुरा छ x minus 4। So हामी यहाँ लेख्न सक्छौँ x minus 4, यो चाहिँ हाम्रो कोसेन्ट भने यसलाई मल्टिप्लाई गरिन्छ केसँग? डिभाइजरसँग। डिभाइजर हाम्रो के छ? X minus 1। So x minus 4 is multiplied by x minus 1। Okay good. अब के रिमाइन्डर प्लस रिमाइन्डर छ त्यहाँ। सो रिमाइन्डर हाम्रो 2 मात्रै आएछ। सो यहाँ हामी लेख्न सक्छौँ प्लस 2, that is good. अब हामी हेरौँ यहाँ कि यसलाई हामी डिभिजन एल्गोरिदममा लेखिसकेछौँ। हाम्रो फर्स्ट टर्म भयो डिभिडेन्ट, भने यताको यो फर्स्ट टर्म छ कोसेन्ट, भने यो थियो हाम्रो डिभाइजर, भने प्लस 2 छ हाम्रो रिमाइन्डर। सो यहाँ हामी हरेक क्वेसनमा सोधिनेछ कि अब यो डिभिजन मैले सोधेँ, अब यो डिभिजनलाई तपाईँ डिभिजन एल्गोरिदममा लेख्नुहोस् वा तपाईँ क्युएक्स र आरएक्स पत्ता लगाउनुहोस्, यस्तो गरेर सोधिएको हुन्छ। ओके, सो त्यसलाई हामी यसरी गरेर सल्भ गर्छौँ र यसरी डिभिजन एल्गोरिदममा लेखिदिन्छौँ। यदि तपाईँलाई यो बुझ्न यहाँ गाह्रो भएछ भने हामी धेरै इक्जाम्पल्स एक्चुली कन्सिडर गर्नेछौँ। सो हामी नेक्स्ट भिडियोमा डिभिजन अफ पोलिनोमियल्सको फर्स्ट इक्जाम्पल हेरौँ। एक्चुली फर्स्ट इक्जाम्पल यही थियो हाम्रो, त्यस कारणले हामी सेकेन्ड इक्जाम्पल भन्न सक्छौँ, तर त्यो अफिसियली हामी त्यहाँ इक्जाम्पलहरू एउटा अझै हामी यस्तो धेरै इक्जाम्पल हेर्नेछौँ एक्चुली।